कर्णाली प्रदेश सरकारले अन्य समुदाय झैँ जङ्गलमा फिरन्ते जीवन बिताउने राउटे समुदायलाई मूल प्रवाहीकरण ल्याउने नीति अघि सारेको छ। सामाजिक विकास मन्त्रालयले तयार पारेको मूल प्रवाहीकरण सम्बन्धी उक्त नीतिको मस्यौदामा स्थायी बसोबासदेखि नागरिकता वितरण गर्ने सम्मका कार्यक्रम समावेश गरिएका छन्। सामाजिक विकास मन्त्रालयले अति लोपोन्मुख राउटे समुदायको मूल प्रवाहीकरण नीति 2078 को मस्यौदालाई राउटे समुदाय सहितको सहभागितामा अन्तिम रूप दिइने जनाएको छ। मन्त्रालयका महिला विकास अधिकृत अनिता ज्ञवालीले मस्यौदा समितिले तयार पारेको नीतिमाथि सरकारवालाहरूसँग छलफल हुन बाँकी रहेको जानकारी दिनुभयो। सरकारवालाहरूसँगको छलफल एवं सुझावका आधारमा प्रस्तावित मस्यौदालाई सैद्धान्तिक सहमतिका लागि मन्त्री परिषद पठाइन्छ। उहाँले भन्नुभयो, सम्भवतः आगामी भदौ महिनाभित्र मन्त्री परिषद बैठकमा नीति स्वीकृत हुने गरी मन्त्रालयले मस्यौदालाई अन्तिम रूप दिँदैछ। मन्त्रालयले उक्त नीतिको मस्यौदा निर्माण पूर्व पहिलो चरणमा कर्णाली प्रदेश सभाको सामाजिक विकास समिति र प्रवेश योजना आयोगका पदाधिकारीहरूसँग छलफल गरिसकेको छ। दोस्रो चरणमा प्रस्तावित नीतिको मस्यौदामाथि राउटे समुदायमै पुगेर अगुवाहरूसँग छलफल एवं राउटेसँग सरोकार राख्ने अन्य व्यक्ति तथा निकाय सुझाव समेटेर मस्यौदालाई अन्तिम रूप दिने बताइएको छ। कर्णाली प्रदेश मन्त्री परिषदद्वारा यो नीति पारित भएसँगै राउटे जातिका सम्बन्धमा सरकारी तवरबाट तयार गरिएको पहिलो कानुन दस्तावेज हुनेछ। कर्णालीका पहाडी जङ्गलमा फिरन्ते जीवन बिताउने राउटे समुदाय हाल सल्यानको कालीमाटी गाउँपालिकाको काल्चेमा छन्। यो समुदायको जनसङ्ख्या हाल 143 छ। आफ्नो समुदायका सदस्यको मृत्यु र बस्तीमा कुनै समस्या देखा परेमा राउटेहरू बसाइ सर्ने प्रचलन छ। स्थायी बसोबास आधुनिक जीवनशैलीदेखि धेरै टाढा रहेको यो समुदाय सामाजिक सुरक्षा भत्ता बाहेक राज्यले प्रदान गर्ने अन्य सबै प्रकारका सेवा सुविधाबाट वञ्चित रहेको छ। सामाजिक विकास मन्त्रालयले राउटे भाषा संस्कृति जीविकोपार्जन सिप हराउँदै जानु, वर्षेनी जनसङ्ख्या घट्दो क्रममा रहनु, मृत्युदर उच्च तथा कुपोषणको समस्या, बाह्य समुदायबाट हिंसा तथा यौन हिंसाको चपेटामा पर्नु, सामाजिक सुरक्षा भत्ताको दुरुपयोग बढ्दो हुनु, दाताहरूले मन लाग्दी आफू खुसी राहत सामग्री वितरण गर्नु जस्ता समस्याका कारण यो समुदायलाई नीति मार्फत सम्बोधन गर्नु परेको बताएको छ। मन्त्रालयका महिला विकास अधिकृत ज्ञवालीले राउटे मानव अधिकारको संरक्षण गर्न, राउटे सम्बन्धी नीति तथा कार्यक्रमलाई एकरूपता कायम गर्न, भाषा, कला, धर्म, जीवनशैलीको संरक्षण गर्न, बसोबास व्यवस्थापन गर्न बेग्लै राउटे नीतिको खाँचो रहेको औल्याउनुभयो। नीतिमा राउटे समुदायको मूल प्रवाहीकरणका लागि सामाजिक विकास समितिको अध्यक्षतामा निर्देशक समिति गठनको प्रस्ताव गरिएको छ। निर्देशक समितिमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, सामाजिक विकास मन्त्रालय, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयका सचिव सदस्य रहने व्यवस्था गरिएको छ भने सामाजिक विकास महाशाखा प्रमुख सदस्य सचिव रहने उल्लेख छ। निर्देशक समितिलाई राउटे समुदायको मूल प्रवाहीकरणका लागि मार्गनिर्देशन गर्ने, आन्तरिक तथा बाह्य समन्वय र सहकार्य गर्ने, बजेटको व्यवस्था गर्ने, राउटे समुदाय सम्बन्धी भएका कार्यको अनुगमन गर्ने लगायतका छन्। स्थायी बसोबास, नागरिकता प्रमाणपत्र, बालबालिकालाई शिक्षा दीक्षा र औषधि उपचार प्रबन्ध मिलाउने नीतिमा उल्लेख गरिए पनि राउटे अगुवाहरूले उक्त नीति हुबहु स्वीकार गर्नेमा आशंका छ। राउटे अगुवाहरूले यसअघि विभिन्न समयमा गरेको काठमाडौँ भ्रमणका क्रममा राष्ट्रपति, प्रधानमन्त्री लगायतका उच्च पदाधिकारीहरूले स्थायी बसोबासको लागि गरेको आग्रह अस्वीकार गर्दै भन्ने गर्थे, तपाईहरू राउटे हुन सक्नुहुन्छ भने हामी रैती 9 जनता 0 हुन तयार छौँ। दुनियाँ राउटे र राउटे दुनियाँ हुन कहिल्यै सक्दैन। अहिले पनि राउटे अगुवाहरू फिरन्ते जीवनशैली त्याग्न नसक्ने अडानमै छन्। राउटे लोपन्मुख सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष सत्यदेवी खड्का अधिकारीले प्रदेश सरकारले नीति मार्फत राउटेका सवाल सम्बोधनको प्रयास गर्नु सकारात्मक भएको बताउनुभयो। राउटे जातिको मौलिकताको संरक्षण सम्वर्धन गर्नु अन्तत सरकारले कर्तव्य हुन आउँछ। उहाँले भन्नुभयो, राउटेहरूको मौलिकता जोगिने गरी उनीहरूको मानव अधिकार र आत्मनिर्णयको अधिकारको सम्मान हुने गरी नीति बनाउनुपर्छ।
राउटेलाई जबरजस्ती रूपान्तरण गर्न खोज्नु आदिवासी जनजाति हक विपरीत हुने उहाँको भनाइ छ। प्रतिष्ठानका अध्यक्ष अधिकारीले स्थायी बसोबासको साटो राउटे परिभ्रमण गर्ने प्रत्येक जिल्लाका जङ्गलमा घुम्ती आवास, घुम्ती स्वास्थ्य शिविर, घुम्ती शिक्षा लगायत जस्ता संरक्षण निर्माण गर्नु उपयुक्त हुने धारणा व्यक्त गर्नुभयो। उहाँको अनुसार सुदूरपश्चिमको अछाम, कर्णालीका कालीकोट, दैलेख, सुर्खेत, जाजरकोट, सल्यान र लुम्बिनी प्रदेशका दाङ राउटे समुदाय परिभ्रमण गर्ने जिल्लाहरू हुन्। दर्शकबिन, हामीले दिएको जानकारी तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो मनमा केही प्रतिक्रिया भएदेखि तलको कमेन्ट बक्समा गएर छोड्न भने नबिर्सिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुटिन चाहन्छु। हस्त नमस्ते, हेर्दै गर्नुहोला हाम्रो च्यानललाई। जय नेपाल।